हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत छ रूपाज भ्लगमा। बिहानी पख आफ्नै जन्मस्थानबाट अन्त सन्चै छु र तपाईँहरू पनि एकदमै सन्चै र कुशल मङ्गल हुनुहुन्छ होला। र अहिले पनि म मेरो जन्मस्थानमै छु र यस्तो पानी पर्नु आँटेको छ। पानी पऱ्यो भने चाहिँ मकै छरै हुन्छ। सो मेरो न्यू भ्लग न्यू भिडियोमा फेरि पनि स्वागत छ। र आज के के गर्छु म तपाईँहरूलाई सबै देखाउँछु है त। अनि यहाँनिर चाहिँ अम्बकको बोट छ, अनि यहाँनिर चाहिँ अङ्गुरको बोट है। यो सबै अङ्गुर हो। अनि यहाँ सबै ढाक्छ यो अङ्गुरले, फलिराखेको छ, पुरा फलिराखेको छ, कति फल्छ। अनि हाम्रोमा चाहिँ अङ्गुर बेच्नुभन्दा पनि अङ्गुरको चाहिँ वाइन बनाउँछ, अनि अङ्गुरको वाइन बनाउँछ। सो यस्तो छ, यस्तो लटरम्म फलेको छ कि यस्तो छ है। बिहानी पखको मेरो भिडियो चाहिँ अङ्गुरको बोटबाट तपाईँहरूलाई फेरि पनि स्वागत गर्दै। अनि अङ्गुर त कति फलेको पो छ त, कति हो यसरी नै फलेको छ, टन्नै फलेको छ। अनि यस्तो छ, यो अम्बकको बोट भइहाल्यो। अनि सुन्तला त कति हो कति, यो सब सुन्तला हो। अनि त्यसपछि यो चाहिँ अलैँची चाहिँ अलिकति पानीको अभावले गर्दाखेरि अलिकति सुके जस्तो छ। यस्तो छ, यहाँदेखि तलसम्म चाहिँ अलैँची छ है हाम्रो चाहिँ। अनि यो चोटि चाहिँ पानी नपरेको पनि लगभग 7 महिना जति भयो भनेर भनिरहेछ। यता छ अलैँची, यो किम्बुको बोटहरू भइहाल्यो। अनि बिचबिचमा सुन्तलाहरू पनि छ। अनि अलैँची चाहिँ यहाँदेखि पहिला तलसम्म रोपेको थियो नि टिका, पहिला त तलसम्म थियो नि अलैँची नि। अनि अहिले चाहिँ यो पानी नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ पानी अलिकति आजभोलि सर्टेज हुँदो रहेछ। सर्टेज भन्दाखेरि पनि खान त पुग्छ, तर यसरी एक्स्ट्रा सिँचाइ गर्नको लागि चाहिँ अहिले चाहिँ त्यति मजाले पुग्दैन रहेछ। अनि अहिले चाहिँ यो अलैँचीलाई चाहिँ पानीको अभाव छ, र पनि बाँचेको छ हौ, यस्तरी फुलेको छ कि बिचरा। ए फुलिराखेको छ मजाले। अब कति फेरि मजाको फल्छ नि यहाँनिर त, कुनै होक्से फोक्से हुँदैन, सबै उयो हुन्छ। यो चाहिँ अलैँचीको फुल है। अनि यहाँनिर चाहिँ सुँगुर दुईवटा रहेछ। यो चाहिँ यत्रो छ, यत्रो, थोरै ठुलो छैन। हल्ला गर्ने होइन है, यसले चाहिँ चारो मजाले खाँदो रहेछ नि। खा खा खा, केही गर्दिनँ हौ, खा न। हेर, ए खा न, खा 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 खा, पुन्टे खा, पुन्टे खा त। ल सुँगुरलाई चारो दिइवरी अब चाहिँ यस्तो छ, हरियाली, अर्ग्यानिक हावापानी, कति सुन्दर आफ्नो गाउँ बस्ती। बाफ्रे बाफ्रे, एकचोटि सरर फेरि सरर यस्तो छ है। हाम्रो चाहिँ घरदेखि सुँगुरहरू चाहिँ टाढो हुन्छ है, एकदमै टाढो हुन्छ। ल अब गाउँतिर पानी पऱ्यो भने चाहिँ अब चाहिँ मकै छर्नको लागि सिजन भएको हो। एकदमै यस्तो भएको छ, कालो न कालो भएको छ, केही देखिँदैन। सायद पानी चाहिँ पऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्ने चाहिँ छ। फाटाफुट्टो पानीहरू चाहिँ उयो गरिराखेको छ, हेरौँ के हुन्छ। पानी पऱ्यो भने चाहिँ मजाले उयो गर्न सकिन्छ है, के भन्छ, मकै चाहिँ छर्ने बेला हुन्छ। अनि हाम्रो चाहिँ यतिखेर हो, चैत अन्तिमतिर वैशाखभरि जेठमा पनि मकै चाहिँ छर्छ, तर राम्रो चाहिँ चैत अन्तिमतिर छर्यो भने अझै राम्रो हुन्छ। पहिला पहिला चाहिँ हाम्रो आमाले त्यसो गर्नुहुन्थ्यो। अनि अहिले चाहिँ बिचरा आमाहरू तल हुनुहुन्छ मधेसमा। अनि यस्तो छ है साथीहरू आजको मौसम चाहिँ। र आजको दिन चाहिँ एकदमै पानी पर्ला जस्तो छ। पानी चाहिँ पर्नु नै पर्ने छ यहाँनिर। एकदमै मकै छर्नु पर्ने ढिला भइसक्यो। ढिला त हुँदैन, वैशाख जेठसम्म पनि मान्छेहरूले चाहिँ मकैहरू छरिराखेको हुन्छ। त्यतिखेर छर्दाखेरि पनि मजाले फल्छ, तर अझै चैतमा छर्यो भने चाहिँ अझै राम्रो हुन्छ भन्ने चाहिँ हो। सो अलैँचीको बिजोग भएको छ, हेर्नुहोस् सुकेको छ अलैँची। पानी यो अलैँचीलाई यति चाहिएको छ, यति धेरै आवश्यक परेको छ यो अलैँचीलाई। अलैँचीलाई देखेर भए पनि पानी परिदिनुहोस् होला हजुर। हाम्रो चाहिँ यहाँ मकै राखेको छ, मकैको झुत्ताहरू। अनि यहाँनिर चाहिँ हेर्नुहोस् है फुलहरू। ओ my God, यो चाहिँ एसिटिक लिलीकै प्रजाति पर्छ। यति राम्रो फुलेको छ कि यस्तो छ। पर पनि फुलेको छ। यो चाहिँ माथि यहाँ माथि लहरै रोप्नु भएको रहेछ। यो आमाले रोप्नु भएको अरे क्या खासमा चाहिँ भनेर भन्दै हुनुहुन्थ्यो आमाले। अनि यस्तो छ, एउटा यस्तरी यस्तो छ। अनि ए कस्तो राम्रो देखिएको है। अनि म चाहिँ अन्डा करी बनाउँदैछु, आलु र अन्डाको तरकारी। आलु राखिदिन्छु सबभन्दा पहिला। आज चाहिँ अन्डा करी बनाउनु आँटेको। अन्डालाई चाहिँ म फ्राई गरेर राखेको छु। अन्त ल उम्लिँदैछ, पाक्दैछ। ल मैले चाहिँ अब रस लगाएको छु। अनि त्यसपछि अब यो चाहिँ मजाले उम्लेपछि मात्रै यो फ्राई गरेको चाहिँ यहाँ लाउँछु म। आगोमा चाहिँ यसरी तरकारी अन्डा करी चाहिँ पाक्दैछ। अन्त आगोमा पकाएको चाहिँ अर्कै टेस्ट हुन्छ, कस्तो मिठो हुन्छ। अनि उम्लिँदैछ। अब उम्लेपछि चाहिँ म फ्राई गरेको अन्डालाई चाहिँ राखिदिन्छु। अन्त मजाले उमालेर फेरि अनि त्यसपछि चाहिँ रेडी हुन्छ। ल यसरी चाहिँ मजाले उम्लेको बेला चाहिँ म अन्डा फ्राई गरेकोलाई पक पक राखिदिन्छु यसरी। सजिलो हुन्छ अनि मिठो मिठो पनि हुन्छ। यसलाई यो अन्डालाई अझै काटेर गर्दाखेरि चाहिँ हुन्थ्यो, आधी फक्लेटो पारेर, तर पनि ठिकै छ। ल अब मजाले उम्लिन्छ अनि त्यसपछि चाहिँ रेडी हुन्छ अन्डा करी। छिटो मिठो सजिलो है, यो चाहिँ एकदमै छिटो मिठो हुन्छ, सजिलो हुन्छ, हेल्थ वाइज पनि राम्रो हो उसिनेको अन्डा खानु चाहिँ। सो मजाले उम्लिराखेको छ। हेर्नुहोस् आगो, हेर्नुहोस् त, यो आगोमा पकाएको खानाहरू चाहिँ फेरि यति स्वादिष्ट हुन्छ नि, यो भनेर सक्दै छैन के। अब चाहिँ अन्डा करी पनि रेडी भयो। कलर चाहिँ यहाँ क्यामेरामा चाहिँ कस्तो सेतो देखेको छ, तर सेतो चाहिँ छैन है साथीहरू, एकदमै राम्रो छ यो।
लु है, अब पानी चाहिँ पर्ला जस्तै छ। अब पानी परे त धेरै राम्रो हुन्थ्यो। यसरी पुरा हुस्सु लागिराखेको छ, हेर्नुहोस् त, बाफ्रे बाफ्रे बाफ्रे, माथिदेखि यस्तो हुस्सु लागेको छ, बाफ्रे बाफ्रे। अनि यतिखेर मधेस सम्झिँदैछु क्या म, कस्तो गर्मी हुन्छ यहाँ चाहिँ, यस्तो मजाको छ कि वेदर त पहाडमै बस्नुपर्ने हो नि त खासमा त। सो यस्तो भइरहेछ, अब सायद पानी पर्छ कि भन्ने लागेछ।